लालपुर्जा नभएको जग्गामा घर बनाउँदा के हुन्छ, यसको बारेमा चाहिँ विशेष गरी अब विभिन्न खालको यो ऐन कानुन त्यस्तै नियमहरूमा चाहिँ के के उल्लेख गरिएको छ त? विशेष गरी अब यस्तो जग्गा सम्बन्धी विभिन्न कानुनहरू चाहिँ मुलुकी देवानी संहितामा चाहिँ उल्लेख गरिएको छ र अब यस्तो लालपुर्जा नहुने केसहरू पनि थुप्रै हुन्छन्, जसमध्ये अब पहिलो भनेको चाहिँ अरूको जग्गा मिचेर आफ्नो अब जग्गा छैन त्यहाँ चाहिँ अरूको जग्गा हडपेर चाहिँ कसैले अब संरचना बनाउँछ भने यस्तोमा अब पहिलो केस भनेको चाहिँ अब आफ्नो जग्गा छैन अर्कोको जग्गामा चाहिँ घर बनाउने हुन्छ। त्यस्तो बेलामा चाहिँ अब त्यहाँको जो जग्गावाला हो उसले चाहिँ घर बनाएको मान्छेलाई चाहिँ अब 3 महिनाभित्र चाहिँ अब त्यहाँबाट आफ्नो सामानहरू निकालिसक्नु, अन्यत्रै सर्नु, त्यसै गरी अब त्यहाँ भएको संरचना पनि आफ्नै खर्चले चाहिँ भत्काउनु भन्ने आदेश दिन मिल्छ। अथवा अब त्यहाँ 3 महिनासम्म पनि नभत्काए चाहिँ त्यहाँ अब जग्गावालाको हक लाग्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कि चाहिँ अब मार्केट भ्यालु भन्दा चाहिँ 25% कम गरेर चाहिँ जग्गावालालाई बेच्नुपर्ने हुन्छ, अथवा चाहिँ जग्गावालासँग चाहिँ जुन त्यो जग्गा छ त्यो चाहिँ अब मार्केट भ्यालु भन्दा चाहिँ 25% बढाएर यसरी अब मिलेर चाहिँ जग्गा आफ्नो नाममा किनेर चाहिँ अब त्यो लालपुर्जा निकाल्ने यस्तो गर्न सकिन्छ। र त्यसै गरी अब अर्को केस भनेको चाहिँ कुनै अब जग्गा चाहिँ कसैको नाममा पनि हुँदैन अथवा चाहिँ कसैको भए पनि त्यसको चाहिँ अब प्रमाण नपुगेर चाहिँ लालपुर्जा हुँदैन। त्यस्तोमा चाहिँ अब कुनै खालको संरचना अथवा घर निर्माण गर्यो भने चाहिँ अब त्यहाँ नक्सा पास गर्ने बेलामा चाहिँ लालपुर्जा अथवा जग्गा धनी पूर्जा चाहिँ चाहिन्छ। त्यस्तो अब जग्गा धनीको प्रमाणपत्र नहुँदा चाहिँ नक्सा पासको काम हुँदैन, जसले गर्दा चाहिँ पछि अब त्यहाँ नगरपालिकाले जुन सिफारिसहरू दिन्छ विभिन्न सुविधाहरूको लागि, विशेष गरी अब यो खानेपानी त्यस्तै अब बत्ती बिजुलीको लागि चाहिँ नगरपालिकाले दिने सिफारिस चाहिँ यदि अब नक्सा पास छैन भने चाहिँ त्यस्तोमा चाहिँ रोक्न सक्छ। र त्यसै गरी अब यसरी नक्सा पास बिना अझ विशेष गरी सार्वजनिक जग्गा अथवा सरकारी जग्गामा चाहिँ त्यहाँ कुनै संरचना घर निर्माण गरिएको छ भने चाहिँ विशेष गरी अब यो स्थानीय निकायले चाहिँ जुनसुकै समयमा पनि त्यहाँ अब आदेश दिएर चाहिँ त्यो संरचना चाहिँ भत्काउने र अब सो भत्काउन लागेको खर्च चाहिँ जुन त्यो घरवाला हुन्छ उसैसँग चाहिँ त्यो भत्काउन लागेको खर्च असुल उपर गर्ने पनि हुन्छ। र त्यसै गरी अब भूमि आयोगले चाहिँ विशेष गरी अब सुकुम्बासीहरू अथवा चाहिँ कुनै पनि ठाउँमा जग्गा नभएकोलाई चाहिँ यदि 10 वर्षदेखि भोग चलन गर्दै आएको छ भने चाहिँ त्यो जग्गा चाहिँ उसको नाममा पास गराउने यस्तो व्यवस्था भए पनि त्यसको लागि चाहिँ सबै मापदण्डहरू चाहिँ पुरा भएको हुनुपर्छ। त्यो जग्गा चाहिँ कुनै पनि खालको अब त्यहाँ नदी किनारा त्यसै गरी अब सडक बाटोको चाहिँ राइट अफ वेमा नपर्ने गरी हुनुपर्छ। र त्यसै गरी अब त्यो जग्गामा चाहिँ 10 वर्षदेखि अथवा त्योभन्दा पहिल्यैदेखि बस्दै आइराखेको भोगचलन गरिराखेको भए पनि त्यहाँ चाहिँ विभिन्न खालको अब विवादहरू छन् अथवा अघि भने जस्तै मापदण्ड अनुसार चाहिँ छैन भने चाहिँ त्यस्तो जग्गालाई चाहिँ भूमि आयोगले पनि उपलब्ध गराउन सक्दैन। र त्यसै गरी अब लालपुर्जा नभएको जग्गा अथवा चाहिँ नक्सा पास नभएको घर छ भने चाहिँ त्यस्तो अब जग्गा त्यसै गरी अब त्यो सम्पत्तिलाई चाहिँ ब्याङ्कहरूले चाहिँ धितोको रूपमा राखेर ऋण दिने यस्तो पनि गर्दैनन्। त्यसैले अब यस्तो खालको सम्पत्ति अथवा यो संरचनाहरू चाहिँ धितोको रूपमा पनि स्वीकार नहुने हुँदा चाहिँ तपाईँले विशेष गरी अब होम लोन अथवा अन्य खालको कुनै पनि खालको लोनहरू पनि लिनु मिल्दैन। त्यसैले अब तपाईँले घर निर्माण गर्ने सोचेर चाहिँ सस्तोमै पाएर केही जग्गाहरू किन्दै हुनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ अब यस्तो केही खालको विवादहरू छन् वा छैन अथवा चाहिँ यस्तो विभिन्न खालको जग्गाको इस्युहरू छन् छैनन् भनेर बुझ्नुपर्ने हुन्छ। विशेष गरी अब यस्तै सार्वजनिक जग्गा हुने अथवा चाहिँ नदी किनारको मापदण्डले छुने अथवा सडक अथवा बाटोको सर्वाधिकार जुन यो राइट अफ वे रोमा पर्ने जग्गा अथवा चाहिँ यो राजकुलो वा हाई टेन्सन लाइन यस्तो विभिन्न खालको जग्गाहरू चाहिँ पर्न सक्छन्। यस्तो केसमा चाहिँ अब थुप्रै फस्ने र त्यसै गरी अब त्यस्तो जग्गामा चाहिँ पछि घर बनाउँदा चाहिँ एकदमै धेरै महँगो पर्न जाने अथवा घर नै बनाउन नमिल्ने यस्तो खालको चाहिँ थुप्रै समस्याहरू देखिएको छ। त्यसैले अब यदि तपाईँलाई चाहिँ यस्तो विभिन्न खालको जग्गामा चाहिँ फसिन्छ कि भन्ने अन्यल छ भने त्यसको लागि चाहिँ तपाईँलाई गृहकुञ्ज चाहिँ एकदमै राम्रो उपयुक्त विकल्प हुन सक्छ, किनकि अब यहाँ चाहिँ कुनै पनि खालको त्यस्तो इस्युहरू छैन र त्यो जग्गालाई चाहिँ तपाईँले अब पहिला आफ्नो नाममै पास गर्नुहुन्छ, त्यसको चाहिँ तपाईँको नाममा लाल पूर्जा नै आउँछ अनि त्यसपछि बल्ल त्यहाँ चाहिँ डिजाइन गरेर निर्माणको काम सुरु हुने हुँदा चाहिँ तपाईँले अब अहिलेको समयमा चाहिँ जग्गा किनेर घर बनाउनको लागि चाहिँ एकदमै सुरक्षित हुन्छ। र अब यसको बारेमा थप बुझ्नको लागि चाहिँ यही वैशाख 19 गते शनिबार चाहिँ जुन अब सातो बाटोदेखि 7 किलोमिटर पर किटनी भन्ने ठाउँ छ, यहाँ चाहिँ अब ओपन हाउस इभेन्ट हुँदैछ। त्यहाँ आएर चाहिँ तपाईँले प्रत्यक्ष रूपमा यस्तो जग्गाहरू अवलोकन गर्ने अथवा चाहिँ त्यहाँ अब कस्तो खालको चाहिँ डिजाइन गर्न सकिन्छ त्यहाँ आर्किटेक्टसँग बसेर प्रत्यक्ष डिजाइन नै गर्ने अथवा चाहिँ त्यो जग्गा चाहिँ आफ्नो नाममा पास गर्नको लागि जग्गा बुक गरेरै जान सक्नुहुन्छ। र अब यसको बारेमा थप बुझ्नको लागि चाहिँ तपाईँले अब यो नम्बरमा कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ अथवा चाहिँ यो नम्बरमै कन्ट्याक्ट गरेर चाहिँ बुक गराएर वैशाख 19 गते शनिबार चाहिँ गोदावरी नजिकै किटनी जुन अब एक्ज्याक्ट गृहकुञ्जको लोकेसन छ त्यही नै आउन सक्नुहुन्छ।